हिमाल हाँस्छ मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। कवि दैवज्ञ राज न्यौपानेको कविताका पंक्तिसँग ठ्याक्कै मेल खान्छ फेवाताल सिरानमा माछापुच्छ्रे हाँसेको हेर्दै कुटो कोदालो गरिरहेका पराजुली दम्पतिको रहर। पोखरा महानगरपालिका वडा नम्बर 23 स्थित घाटेछिनाका अमित पराजुली र शान्ति पराजुली 30 वर्ष यता निरन्तर तरकारी खेतीमा सक्रिय छन्।
गरे नहुने रहन्छ, गरे हुने रहेछ, त्यो कुरा नि सक्नु पर्यो। तर मान्छे धार्जे हुनु पर्यो, धैर्यता हुनु पर्यो, सबैसँग विश्वास दिलाउनु पर्यो।
जङ्गल छेउको पाखो पखेरामा यतिखेर लचप्पै काँक्रो, बोडी, सिमी, घिरौला, खुर्सानी जस्ता तरकारी फलेका छन्। बाँदर, मृग जस्ता जङ्गली जनावरबाट जोगाउँदै भिरको बाटो उकाली ओह्राली गर्दै देउराली तरकारी नर्सरी हराभरा बनाउने पराजुली दम्पति सबैको भोक प्यास मेट्ने कृषि पेसा अपनाएकोमा गौरव गर्छन्।
यहाँबाट भदौरी पनि पुग्यो, उता कास्की नारायण पुग्यो, यता तमागी, यता भुम्दी पुम्दी गरेर छोरीपट्टि निक्लेर घर पनि आइयो डोको बोकेर, तरकारीहरू बोकेर है। तमागी गयो, उहाँ देउरालीसम्म पुगेँ। पहाडतिर घाम हुन्थे, यो बाटो पहिला डर थिएन, बाघ भालु मान्छेको डर हुन्थेन क्या। दिनभरि बिहानभरि यहाँबाट दुई भारी बोकेर गयो, घरमा पुगेपछि छोराछोरी वहाँबाट फर्केर स्कुल जान्थे ठुली माइली। म त्यहाँबाट त्यो भारी माथि चौतारामा माथि निकालेपछि एक भारी त्यहीँ सकिन्थ्यो, एक भारी लिएर भदौरी जान्थेँ। अनि उहाँबाट त्यो उहाँ गएर बिसाउने मात्रै हो, झ्याम झुम्मै सक्थेँ। अहिलेको ऊ बेलाको तरकारी अहिलेको जस्तो पैसा हुन्थ्यो भने ऊ बेला 20 रुपियाँ, 15 रुपियाँ, 10 रुपियाँ किलो हुन्थ्यो। त्यस्तो हुँदा नि ल्याइन्थ्यो, 1000 1500 2000 ल्याएपछि ओहो भने जस्तो हुन्थ्यो। अहिले त केही पनि अब।
अहिले त एकचोटि तरकारी बेच्दा हजारौँ कमाउनुहुन्छ।
यो यहाँ अहिले त हिजै अस्ति 5000, अहिले त ट्याम्जाम नि, अहिले त एकै दिन यहीँ 5500को त काँक्रै बेच्छु एकै दिन।
सुरु सुरुमा तरकारी धेरै फलाउने रहर अनि यसकै लागि जताततै फैलिएको विकासे मल र विषादीको लहरले देउराली नर्सरी पनि अछुतो रहेन। तर आजकल रासायनिक मल र विषादीको जथाभावी प्रयोगले मानिसको स्वास्थ्यमा पारेको असरबारे जानकारी हुन थालेपछि यो नर्सरीमा कुखुराको सुली, पिना, गाईको गहुँ जस्ता घरेलु जैविक मल तथा औषधि प्रयोग गरेर तरकारी फलाएको कृषक शान्ति पराजुलीको भनाइ छ।
पहिला पहिला त अब के थाहा हुन्छ र हामीलाई है, मान्छे पनि धेरै राख्थ्यौँ। अनि कमिलाको दबाई भने त्यो धुलो हुँदो रहेछ, झोल हुँदो रहेछ होइन, त्यो ल्याएर गरेमा छरियो, त्यस्तो यस्तो औषधि योले हामीलाई बिखात यसलाई नराम्रो पार्ला शरीरलाई भन्ने हामीलाई त्यो अनुभव भएन पहिला पहिला होइन। अनि पछि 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 अब ठाउँ ठाउँमा यस्तो भयो उस्तो भयो भन्ने भएपछि अनि हामीले त्यो छोडियो क्या। अनि त्यसमाथि पनि अब अनि हामीले त्यो बरु औषधिहरू बिखाती नहरौँ, किराले खाएकै बरु खाना ठिक, डल्लो डल्ली फलेकै खाना ठिक होइन। मान्छेले सलक्कको खोज्छन् नि, तर खाने त रहेछ हामीले गन्टा गन्टी डल्लो डल्ली किरो लगाएको त्यो रहेछ क्या। अब गर्दा गर्दै कामैले काम सिकाउनु रहेछ, सबै कुरा जाने अनुभवै भयो,
तरकारी खेतीको आम्दानीबाट नै आफ्ना 5 जना सन्तानलाई उच्च शिक्षा प्रदान गरी आत्मनिर्भर बनाउनुका साथै घरको सम्पूर्ण खर्च धानेको पराजुलीको अनुभव छ।
राम्रो भयो। पाकेट खर्च पनि भइरहने, घर खर्च भन सानोतिनो अब ठुल्ठुलो घर घरेडी जग्गा किन्न त हामीले सकेनौँ, आफ्नो खाँचो भयो, घर आउने बेला ल न मलाई आज यति चाहियो भनेलाई पनि हामीले सबै सहयोग गर्ने सबै कुरा भइरहेको छ।
उमेर ढल्कँदै जाँदा पनि परिश्रममा रमाइरहेको पराजुली दम्पतिको उत्साहमा सरकारका विभिन्न निकायले पनि भरथेक गरेका छन्। पहिले पहिले तरकारी बेच्न डोकोमा बोकेर गाउँ सहर जताततै डुल्नु पर्थ्यो, तर अहिले हप्तामा 2 पटक गाउँमा नै कृषि एम्बुलेन्स आउँछ।
त्यही आएपछि अहिले हामीलाई धेरै सुविधा भयो। यो अहिलेको जस्तो यो गाडी आउनु र पहिलाको जस्तो खेती हुनु भने पहिला घिरिम्ला सबै टिप्न नभ्याएर अब जति टिप्छ त्यति फल्छ, छेउछेउमा यति उरुङखात बनाएर फाल्थ्यौँ घिरिम्ला। त्यस्तो पहिलाको जस्तो कति बोकेर गयो पिच्चिनी डोका खरेखोलाले कति बगायो, पहिला भारी बोकेर गयो, यहाँबाट गाडी पाइँदैन।
खोलाले गर्दा। अनि केही नलाएर क्यारेट ल्याइयो 15-16वटा, क्यारेटमा हालेर अनि क्यारे लाने खौटाएर बोकियो। यस्तो भाँती हेरेर पनि गरियो। अहिले त धेरै सुविधा खगेर नि।
खाना बिना मानिस बाँच्न सक्दैन। किसानले उत्पादन नै नगरिदिने हो भने सारा मानिस के खाएर बाँच्थे? त्यसैले नयाँ पुस्तामा पनि किसान बन्ने रहर जगाउन कृषिलाई सबैभन्दा महत्त्वपूर्ण पेसा र किसानलाई सम्मानयोग्य व्यक्तित्वका रूपमा परिचित गर्न आवश्यक छ।